अहिले चाहिँ हामी जाँदैछौँ बजार। हाम्रो जिद्दी गरेर हामी बजार जाँदैछौँ होइन, एक दुई जोडी भए पनि किनौँ भनेर। सो केटी हो है, तपाईँलाई पनि याद होला कतिजनालाई अब होइन। मैले अँध्यारोमा केही देखिनँ। हामीलाई चाहिँ बाबाको कल आएकै छ, पैसा कति निकाल्यौ भन्दै थियो।
बाबा जस्तै चलक्क देखिने अनि सोमा भनेको जस्तो लाग्यो मैले आज।
नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs. अहिले चाहिँ हामी जाँदैछौँ बजार। आमा र छोरीको के भन्नु र, आमा र छोरीको स्कुल जाने लुगा सकेर होइन मम्मी हो। अनि बाबा र दादाहरूकोबाट धेरै कुराहरू भनेर चाहिँ र पनि हाम्रो जिद्दी गरेर हामी बजार जाँदैछौँ होइन, एक दुई जोडी भए पनि किनौँ भनेर। सो केटी हो है, तपाईँलाई पनि याद होला कतिजनालाई। अब केटी मान्छेलाई अब लुगा नभई हुँदैन होइन, जस्तो थाक भए पनि लुगा चाहिँ चाहिन्छ। सो त्यही फिल भएर चाहिँ तपाईँहरू बुझिदिनुहोस् होइन, म भन्नु सकिनँ, त्यही भएर चाहिँ हामी बजार जाँदैछौँ। एक एक जोडी जुत्ता भए पनि, दुई जोडी लुगा भए पनि, जस्तो भए पनि बजेटले के दिन्छ त्यस्तै गर्दैछौँ। हेर हाम्रो भाइ जाँदैछ, हाम्रो नवाङ हो, हाम्रो चाहिँ छेमाको छोरा हो, आँसुको छोरा हो, नवाङ है, ऊ जाँदैछ, एटिटिसी पढ्छ। यसले चाहिँ मलाई बिहान मलाई ऊ माथिसम्म पछाएको छ होइन, त्यही भएर यसले फेरि मलाई छोडेर जान्छ भनेर मलाई हिँड्नै दिएको छैन। यसले पक्रेर भित्रै हाल्नु खोज्छ मम्मी, पक्रेर घरभित्रै पस भने जस्तो गर्छ यसले। ओइ रोक, म जाउँ, म जाउँ, म जान्छु ल, म जान्छु ल, म जान्छु ल, गएको बाइकमा चढेर जाउँ। ऊ भित्र लगेको ऊ आमा, ऊ फेरि जान्छ भनेर, जान्छ भनेर पक्रिँदैछ गाइस यसले मलाई। आयो, अर्कोले चाहिँ ऊ के ऊ गर्दैछ परबाट हो। अब उसलाई छोड्यो भने अर्कालाई ह्याङ पारिदिइहाल्छ हो। खासमा छोड्ने गरेको थियो नि त, एकजना कसलाई टोकिदियो कि त्यहाँदेखि अब एक खेपको सोर सौकेको चोर हुन्छ होइन, बिचरा यसलाई पनि त्यस्तै टोक्नेको ट्याग लागिरहेछ। अब नगरौँ भने पनि अब भ्याक्सिनहरू सबै गर्नुपर्छ होइन। अन्त ऊ चाहिँ बाँधिबस्छ, बेलुका एकछिन छोडिदिन्छु, त्यहाँदेखि फेरि बाँध्छु, एकछिन चाहिँ छोड्छु म है, नभए बानी हुन्छ नि त उसलाई बिचरा। अब के गर्नु, उसको सिचुएसनै त्यस्तै छ हो। अनि यो चाहिँ म गएको ल, रोक रोक, म गएको, म गएको, रोक, म गएको। ऊ ऊ ऊ घरभित्र लगेको, जाँदिनँ म, जाँदिनँ, ल ल ल ल ल ल ल, जाँदिनँ, छोड मेरो लुगा छ, मेरो लुगा छ, रोक, नगर्नु, एचएनएमको लुगा हो मेरो, आमा, मेरो एचएनएमको स्वेटर झन्डै बर्बाद पार्दै यसले मेरो। भयो, म जाँदिनँ भने होइन, जाने पो दिनु छोड्यो त कहीँ पनि। लक नगरी भएन होइन, नभए मेरो स्वेटरै झन्डै च्याताइदियो यसले, नजा भनेर कि। अब यसलाई लक गाइस, बाई बाई, घर मजाले गाइड गर्नु ल, जाउँ मम्मी। ल हेर्नु न, दुइटै पो त त्यो पनि।
सो हामी चाहिँ बजार पुगिसकेको अवस्था है। अहिले चाहिँ हामी सिङताममा छौँ। अनि सिङताम चाहिँ धेरै डेकोरेसनले भरिएको थियो, किनभने सरस्वती पूजाको होइन, चारैपट्टि सरस्वती माताको पूजा गरिरहेको थियो, पण्डालहरू थियो। अनि मलाई चाहिँ यो जग्गा चाहिँ पुरा मन पर्यो होइन, अन्त मैले अलिकति तपाईँहरूलाई देखाइदिएको।
झोला भइसकेको छ। अनि अहिले चाहिँ अब भन्नु के भन्नु होइन, बाबालाई ओटिपी जाँदै होला, पैसा कति उयो गर्यो। हेलो दादा, हजुर तपाईँ? अन्त अब यादै छैन बाबाले चाहिँ मार्छ होला हामीलाई होइन। अझै जुत्ता पनि किन्नु छ, हेरौँ है जुत्ता चाहिँ किन्नु पाउँछ कि पाउँदैन। हेर्दै त के हो, भन्दा भन्दै चार जोडी पाँच जोडी भइहाल्यो होइन। अन्त त्यही भयो, अब हेरौँ। मेरो एटिएम काम गरेन फेरि होइन, मम्मीकोले मात्रै त कहाँ डल्लै गर्नु हो। सायद एउटा जोडी मात्रै जुत्ता किन्छौँ होला, हेरौँ है, अहिले चाहिँ राख्दै गरौँ। सो गाइस, हामीले चाहिँ उहीँसम्म मात्रै गाडी पायौँ होइन। यता त सिरुवानीमा त लाइटै रहेनछ है, अँधेरो है अँधेरो। सो यो भयो जुत्ताको झोला, यो भयो ला लुगाको झोला खै मम्मी। हामीलाई चाहिँ बाबाको कल आएको आएकै छैन, मैले अँधेरोमा केही देखिनँ। हामीलाई चाहिँ बाबाको कल आएको आएकै छ, पैसा कति निकाल्यौ भन्दै थियो होइन। हेरौँ है त अब बाबाले कति गाली गर्ने हो हामीलाई होइन।
अब घर पुगिहाल्यो है। यो काकाको घर, यो हाम्रो घर होइन। राति चाहिँ यस्तो हुन्छ। मार्छ होला, तिमीहरू शेरवानीमै बास बस भन्नुहुँदै थियो बाबाले कि। अब अहिले चाहिँ राखौँ है घरमा, अब एकछिन गाली खानुपर्ने हुन्छ है। मम्मी, गाली खाने हो? कति दिनको
पान खाउँ भनेको त बिर्सेछ।
कति दिनको गनगन हुन्छ अरे मम्मी?
एक महिना।
एक महिनाको गनगन हामी सुन्दै नै आज चाहिँ छोड्दै गएको छु। अब छोरी र आमा छोरीले आज सिमताङ चाहिँ फालिदियो होइन। अहिले चाहिँ अब घर पुगिहाल्यौँ। आज चाहिँ मार्छ होला बाबाले। सो गाइस, मैले चाहिँ भाइलाई त्यो यस्तो के भन्छ राले ल्याइदिएको थिएँ, ऊ त खुसी भए।
अब राल पनि चढाइदिइहालेको अरे नानी।
खुसी। अँ, ओपनिङ गरिदिइहाल्यो उसले। प्रलु खुसी भयो यो पाएर। ए आच्ची। सो गाइस, बाबा चाहिँ हुनुहुन्न है, रिसाएर कहाँ जानुभएको छ। हामीले चाहिँ धेरै लुगा किनेको छौँ होइन। यो स्वेटर भयो, यो एक सेट हो त, यो एक सेट, यो रेफर कोही कोही बेला लाउनु होइन, यो एक सेट।
ए यतिको 9000 पनि कति, त्यतिको 9000
ए गाइस, यति चाहिँ लुगा किनेको है मम्मी र मैले। अनि जुत्ता चाहिँ अलग्गै छ।
त्यतिको 9000 कति हो र?
अँ
तर्सिहालेँ म त।
हँ? त्यही त।
तर्सेँ नि बुनुलाई अनलाइन किनौँ भनेर नसुनेर।
प्रलुलाई चाहिँ यो ल्याइदियो है, नेक्स्ट टाइम चाहिँ लुगै ल्याइदिन्छु। उसलाई अर्जेन्ट चाहिँ यही थियो है, अर्को सबै बिगारेको थियो नि त उसले कि, अन्त अर्जेन्ट चाहिँ यही थियो। ब्लू पिङ्क र ब्लूमा ल्याइदिएँ, ग्रिनमा ल्याइदिएँ, ब्लू थिएन। सो अनि जुत्ता चाहिँ यहाँ छ है गाइस। के गर्नु अब, छोरी मान्छेको यस्तै हो है।
लुगा चाहिनु त चाहिँदैन भने।
अलिक छेउबाट देखाउँ न। अन्त
तिम्रो गाउँमै किनेछ नि त मोमो दोकान।
यो मम्मीको हो, यो मम्मीको हो, यो मेरो हो, यो मेरो हो, यो मम्मीको हो, यो मेरो है, यो मेरो हो, यो मम्मीको, यो मेरो हो, यो पनि मेरो, यो मम्मीको, ए यो मेरो,
बिर्सेको बिर्सेको छु।
ए मम्मीको यति,
अझै 3000 मात्रै जोड्दा थियो।
ए ल ए यति मेरो, यति मेरो।
अब गनगनको छैन होला यति किन्दा त।
दिनु त। यो जुत्ता मम्मीको हो, यो मम्मीको, यो मम्मीको, यो मम्मीको, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो, यो पनि मेरो, यता पनि मेरो, यता पनि मेरो। यो कुर्ताबाट चाहिँ यो मेरो हो, यो मेरो हो, अनि यो मम्मीको हो, यो स्वेटर मेरो, यो मम्मीको हो, तर म पनि लाउँछु है, छोरी हो, साटासाट भइहाल्छ। अनि यो यस्तो हो लुगा चाहिँ खासै चाहिँ इ बन्डा गरिहाल्यो।
अब यो छिटै हाल्नु न।
यो पनि, तपाईँ कुन चाहिँ लाउने, पिङ्क कि ब्लू? मम्मीको पिङ्क अरे हो। अनि यो ए यति हो गाइस, खासै चाहिँ लुगा बेसी होइन, दुईजनाले गर्दा हो।
यतिमा चाहिँ कति गएको पैसा छि।
अब के गर्नु, त्यस्तै छ महँगाइको सिजन है।
अनलाइन किन्दा भने जुत्ता त ठिकै हो।
त्यही त, जुत्ता त अब यो कति खप्छ नि अन्त, यो त सबै डक्टर फुटको हो, यो चाहिँ सेलको हो, यो दुइटा, यो त यो सबै डक्टर फुटै किनेको छ हामीले, चाहिने सामानै हो।
यो डक्टर फुटको ठिकै हो।
अन्त हामीले गिफ्ट पायौँ है लुगा किन्दाखेरि चाहिँ। ए मेल्टनको चाहिँ वाटर बोतल पायो, thank you है, गिफ्ट पायो, अरूतिर पाउँदैन गिफ्ट।
मेल्टन कस्तो रहेछ त?
अनि भाइलाई चाहिँ यो ल्याइदिएको।
यो चाहिँ यताउता हिँड्नु अरू अरू भित्रै अरू दुइटा।
मम्मी बाबा कहाँ जानुभयो भनिदिनु न,
यो बाबा रिसले कनि कता हो कता कहाँ जानुभयो पत्तो छैन। अब कति चाहिँ रिस कति चाहिँ गाली खाने।
भाउजू भनिदिनु त बाबा कहाँ थियो,
अबुई बाबा क्या रिसाइरहनु भएको छ।
नानी थपाइदिनु पर्छ नि।
के के भन्यो मलाई मात्रै
हो र।
भन्दिनँ ल गाइस, म यो चाहिँ भिडियोमा अहिले भन्छु तिमीहरूलाई।
अब के गर्नु त हौ अन्त, त्यतिकै पुरानै लुगा लगाएर जानुभएको छैन, नयाँ लुगा बोक्रा लाउनै पर्यो होइन, नयाँ त फेर्नु पर्यो नि त नयाँ सालमा, होइन र भाइ? होइन ऊ हो त हो भन्दैछ।
खै भाइ, एउटा
सो अहिले चाहिँ राखौँ, खानाहरू सबै पकाइसकेको छ। किन भाउजू चाहिँ अहिले छुट्टीमा हुनुहुन्छ। किन भाउजूले पकाएन भनेर भन्नुहुन्छ होला है। भाउजू चाहिँ अहिले लोसार छुट्टीमा हुनुहुन्छ 5 दिनको लागि, आजदेखि स्टार्ट भएको। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नु हुँदैन होइन। छेत्री हो भने बुझ्नुहुन्छ, छेत्री शर्मा, हिन्दू हो भने बुझ्नुहुन्छ है। अनि त्यो यस्तो यताउता यताउता अब डिस्क्रिमिनेट पनि गरेको होइन, छुट्टाएको ओरेको होइन।
हिन्दू पनि सबैले होइन नि।
जस्ट हामीले चाहिँ अब उहिलेदेखि चलिआएको होइन, अन्त चलेरै जान्छ। सो अहिले गरेन भने पछिकोले पनि गर्दैन।
ओ हेर्नु नि त हेर्नु।
अन्त उनीहरूलाई के सिकाउनु हामीले होइन, हामीले गरेन भने उनीहरूको लागि त हो। हामीले जति पनि संस्कारहरू गर्दैछ होइन, उनीहरूले देखोस् सिकोस्, पछिसम्म सिकेर जाओस् भनेर गर्दैछौँ हामी है। अहिले चाहिँ राख्दै गरौँ, अहिले चाहिँ राखौँ होला पनि है। अन्त तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। आजको लागि चाहिँ यति नै। See you next video, bye.
ल मलाई पनि डर लाग्छ। डर लाग्दैछ।
Guys, mummy नै हो। एकखेप चाहिँ छिरिङ आन्टी र मम्मी चाहिँ गान्तोक जानुभएको थियो अरे होइन। अन्त बाबा त्यतिखेर गान्तोकमै ड्युटी गर्नुहुन्थ्यो अरे। अनि त्यो टाइममा चाहिँ मम्मीहरूलाई गाडीले छोड्यो अरे, यस्तै केले गर्दा अब केटी मान्छेहरूको होइन ल्याङ ल्याङ हुन्छ हुन्छ। अनि छोड्दाखेरि चाहिँ फोन गरेर चाहिँ हामी पनि आउँदैछ भनेर होइन। त्यहाँदेखि जिरोदेखि सायद रुम्तेकको बाटो जानुहुँदैछ याद होला। रुम्तेक पुगेर कि कहाँ मार्तममा
त्यो उयो खोलेको छ नि होटेल म्यानेजमेन्ट के के खोलेको छ नि क्या त्यहाँतिर के भन्छ त्यहाँ स्याजोङहरू।
सायद कहाँनिर होला, रुम्तेककै बाटोमा चाहिँ स्याजुङहरूतिर अरे। स्याजुङतिर पुग्दाखेरि चाहिँ बाबाहरू त्यहाँ गएर पर्खिनु भयो अरे होइन।
होइन, बाबाहरू त रुमटेकमा पर्खेको।
ए बाबाहरू चाहिँ रुम्तेकमा पर्खिनु भएको अरे। अनि मम्मीहरू चाहिँ बल्ल बल्ल एउटा गाडी पाउनु भयो अरे जिरोदेखि, तलको जिरोदेखि। त्यहाँदेखि मेफेयर छ नि त्यो वाला जिरोदेखि चाहिँ छिरिङ आन्टी र मम्मी चाहिँ जानुभयो अरे पर्खेर। तपाईँ भन्नु न, मैले भनेको त्यस्तै इन्ट्रेस्ट हुँदैछ। भन्नु न तपाईँ, यहाँदेखि उता तपाईँ भन्नु न, भन्नु न हौ।
होस् नभन्नु त्यस्तो होस् भन्दिनँ। त्यतिखेर मोबाइल पनि थिएन हौ, पहिलाकै कुरा, वीरेकाकाको बिहाको टाइममा। ए होइन, होइन,
होइन, त्योभन्दा अगाडि वीरेन्द्र काकाको टाइममा त सुमित्रा फुपूसँग पो त।
ए अँ त्यो हामी छिरिङ आन्टी र म पनि गान्तोकै गएको थिएन त्यतिखेर।
जिरोदेखि उताको भन्नु न।
जिरोबाट चाहिँ छिरिङ आन्टी चाहिँ के भन्नुहुन्छ, छप्परमै चढेर भए पनि जान्छु नि, गाडी पाउनु छैन होइन। त्यहाँदेखि अन्त आयो आयो आयो, एउटा गाडी पाएँ बल्ल बल्ल। त्यहाँदेखि आयो आयो, त्यहाँदेखि स्याजोङ आइपुगेर चाहिँ बाबा ओर्लेको जस्तै देखेको मैले। अब रोडमा चाहिँ बाबा जस्तै चलक्क देखिने। अनि सोमा भनेको जस्तो लाग्यो, मैले हजार भनेको। ड्राइभर पनि गाडी रोकी रोकी हाँसेँ कि अब मलाई छिरिङ आन्टीले कुटेको कुटे गरेर मात्रै छोडेको मैले हजार भन्नु। आज पनि ड्याङ ड्याङ गर्दै नि त्यस्तै डर लाग्दैछ।
आजको लागि चाहिँ यति नै ल। अब हामी कति गाली खानेछु तपाईँहरूलाई भन्नेछु नेक्स्ट भिडियोमा है। अब यी दैलो बन्द गर्नु ल, सबै देख्छ।